प्रधानमन्त्री तथा प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कुर्सीमाथि एमाले परित्याग गरेका नेकपा एकीकृत समाजवादीका घनश्याम भुसालले धावा बोलेका छन्। ओलीकै कारण एमाले भित्र उकुसमुकुस बढ्दै गएको दावी गर्दै भुसालले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब पार्टी नेतृत्वबाट बिदा हुन सुझाव दिएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टी नेतृत्वको निर्णयको आलोचना गरेकै आधारमा साधारण सदस्य समेतबाट एमाले निष्कासन गरेको तथा दुई नेत्रीलाई निलम्बन गरेको घटनाप्रति लक्षित गर्दै भुसालले ओलीलाई अब पार्टी नेतृत्वबाट बिदा हुन सुझाव दिएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै भुसालले पार्टीभित्र धेरै उकुसमुकुस बढेको भन्दै नेतृत्वबाट हटेदेखि नै पार्टीभित्रको माहौल शान्त हुने बताएका छन्। नेता भीम रावललाई पार्टीले निष्कासन गरेको विषयमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उनले एमाले भित्र प्रश्न उठाएपछि सजाय भोग्नुपर्ने अवस्था रहेको बताए। यसबारेमा आफूले एमालेमै रहँदा प्रश्न गरेको भए पनि त्यसबेला प्रतिशोधका लागि प्रश्न आयो भन्ने टिप्पणी भएको उनको भनाइ थियो। उनले भने, भीम रावल कमरेड त्यहाँबाट निक्लिनु भयो वा निकालियो त्यो अवस्था छँदै थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अघि भनेको थिएँ, त्यतिखेर व्यक्तिगत विरोध प्रतिशोधका रूपमा लियो। कमरेड केपी ओलीका लागि संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। जसले चाकरी गर्दैन त्यो शत्रु होइन, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण त्यस्तो छ। भीम रावलले चाकरी गरेनन्, यद्यपि त्यहाँ बसेका सबैले चाकरी गर्दछन्, यस्तो पनि नठान्नुस्। उनले नेता भीम रावललाई आफ्नो पार्टीमा आउन आह्वान गरे। उनले थपे, नेकपा एमाले हामीले लडेर आफै बनाएको पार्टी हो, त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन् भनेका छैनन्। यो घटना जसरी घट्दैछ यसले नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ। कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ, उहाँको प्रयोग असफल भएको छ। निर्वाचनमा, पार्टी सञ्चालनमा, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भयो। उहाँले त्यहाँ छोड्नु उहाँका लागि र हाम्रो लोकतन्त्रका लागि सबैभन्दा राम्रो कुरा हुन्थ्यो। भीम रावलजीको कुरा रह्यो, उहाँले के गर्नुहुन्छ भन्न सक्दिन। नेपाल पार्टी नभएर दुःख पाएको हो कि पार्टी राम्रो नभएर हो भन्दा राम्रो पार्टी नभएर दुःख पाएको हो। म हाम्रो पार्टीमा आउन आह्वान गर्दछु, उनले भने। भीम रावल त्यहाँबाट निकालिनु भयो, त्यो अवस्था छँदै थियो। मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ। प्रश्न उठाएपछि एमाले भित्र त्यसलाई व्यक्तिगत प्रतिशोधको रूपमा पनि लियो। ओलीका नजरमा दुई खालका मान्छे छन्, एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे उहाँका चाकर हुन्। अझै भन्नुपर्दा जसले उहाँको चाकरी गर्दैन त्यो शत्रु हो। उनले आफूहरू वामपन्थी एकताको पक्षमा रहेको भन्दै अब भागभण्डाको आधारमा हुने एकतालाई अस्वीकार गर्ने बताएका छन्। ओलीकै जोडबलमा बुधबार एमाले सचिवालयले पूर्व उपाध्यक्ष रावललाई एमाले सदस्यताबाट निष्कासन गरेको छ भने स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उचाकी रणतिमसिनालाई पार्टी जिम्मेवारीबाट 6 महिनाका लागि मुक्त गरेको छ। रावलले 10औं महाधिवेशनमा अध्यक्ष पदमा ओलीलाई चुनौती दिएका थिए। त्यही चुनौती नै ओलीको आँखामा बिजाएको थियो। स्थायी समिति सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमसिनाले केन्द्रीय कार्यालय निर्माणका सन्दर्भमा पार्टी नेतृत्वले जग्गा र भवन नै दान लिने निर्णयप्रति प्रश्न उठाएका थिए। विवादास्पद व्यापारीको जग्गा दान र चन्दाबाट निर्माण गरिएको विशाल र भव्य पार्टी कार्यालयको साटो पार्टी सदस्य र समर्थकहरूको पसिनाले बनेको कार्यालयले गौरव प्रदान गर्छ भन्ने उनीहरूको तर्क थियो। तर पाण्डे र तिमसिनालाई समेत बाँकी राखिएन। पार्टी कामका सिलसिलामा कार्यक्षेत्रमै रहेका बेला उनीहरूले जिम्मेवारीबाट 6 महिनाका लागि निलम्बन गरिएको छ। यो निर्णयले एमाले भित्र नै उकुसमुकुसको अवस्था निम्त्याएको छ। तर ओलीले प्रहार गर्ने पार्टी अनुशासनको डण्डाले तैचुप मैचुपको अवस्थामा नेताहरू रहेका छन्।